मैले पैसा हालेँ भनेर भनेको छैन, मैले कहीँ पनि भनेको छैन।
कोही भन्नु भएको छैन।
मैले पैसा हालेको होइन, म ढाँट्दिनँ। मैले पहल गरिदिएको, सहयोग गरिदिएको। मेरामा आउँदाखेरि मेरामा आएर रोका हुन्।
एउटा छोरा हो, एउटा छोरा हो, तपाईँ छोरी मेरो छोरी छोरी सबै आफ्नो आफ्नो उँभो त लागिसक्यो। अब म मात्रै हो हजुर, कोही छैन मेरो, एउटा छोरा मेरो। जसरी हुन्छ नेपाल उगारिदिनु पर्यो हजुर।
भिडियो छँदैछ।
कसैले सहयोग गरेनन् हजुर, बचाइदिनु पर्यो भनेर भनेका हुन्, त्यो रेकर्ड छ हामीसँग।
हो, त्यो रेकर्ड बजाइदिनुहोस्।
तपाईँले म गर्छु भन्नुभयो, त्यसपछि सबैको आँखा खुल्यो।
सबैको आँखा खुल्यो।
अलिकति
अलिकति म मेरो हृदयदेखि
अब पनि नरुनु बुवा,
नरोइकन भन्नु त बुवा, नरोइकन भन्नु
नरोइकन भन्नु के बुवा, तपाईँको छोरो आउँछ, हामी पैसा उठाइदिन्छौँ, हामी तपाईँको छोरोलाई पैसा।
हेर्नु त यो उमेरको बुढो मान्छे बिचरा रुँदै आउनु भएको छ दाइ।
यो त मैले गराएको होइन नि,
होइन नि,
यो गराउने त यो देशका नेता तस्करहरू हुन् नि, हो कि होइन भाइ?
सही हो,
मैले गराएको हो त यो।
हो यो खास।
तपाईँको व्यक्तित्वलाई प्रदर्शन गरेर त्यहाँनिर चाहिँ सहयोग उठाएको आह्वान गरेको हो।
अनि अरू केही गर्नु छैन।
तपाईँले मार्केटिङ गरिदिएको चाहिँ हो।
मैले मार्केटिङ गरिदिएको, मेरो बोली बिक्थ्यो, तपाईँहरूले सहयोग। जेलमा बसेको त्यो भाइहरू छ नि, उतै मर्न दिनुपर्ने रहेछ नि, अब त्यही भन्नुपर्ने भयो।
फिल भयो है अहिले,
त्यो फिल भयो नि त। त्यसो त 500 जनाको मलाई अहिले दिनै पछि आएको आइछ, गर्ने कि नगर्ने, किन गर्ने हामीले?
तिनीहरूले गरौँ होइन,
तिनीहरूले गर्नु नि।
मारेर दुर्गे प्रसाईं भनिदिने कि ओहो 1 करोड त 1 करोड 8 लाख रुपियाँ उठाएको पैसा दुर्गे प्रसाईले दिनु पर्यो नि त। 1 करोड 8 लाख रुपियाँ कहाँबाट उठायो?
करोड 10 लाख उहाँले पाउनुभयो दुर्गा प्रसाईजीबाट। के उहाँले पहिला दुर्गा प्रसाईजीलाई चिन्नु भएको थियो?
त्यस्तो पैसा खाएर आज मेरो इज्जत कति बदनाम भयो। आज बाटामा हिँड्छु, तेरो मामाले लोन खाले त पैसा लोन मात्रै खाँदो रहेछ, नेपाली जनताको खुन पनि चुस्दो रहेछ भन्न थाले।
सबैले गरेको कामको जस लिन कोइली चरी जस्तै दुर्गे प्रसाद हिजो एयरपोर्ट पुगेको 12 बजेको घाम जस्तै छर्लङ्ग भएको छ।
मामाले भान्जालाई पागल भन्ने, भान्जाले मामालाई पागल भन्ने, खासमा को पागल हो कि?
ऊ चाहिँ पागल हो, म चाहिँ मा पागल हो।
त्यसको आमाको कोखबाट जन्मेको छ भने हतकडी लगाउन आओस् न। आज दैनिक बिरामी उपचार गरेर पठाएको छु, गरिब कहाँ कहाँदेखि ल्याएर चाहिँ नि पैसा नलिकन, अनि माथि बसेर गाँजा खाएर अनि बेलुका रक्सी खाएर त्यो कसको कन्टेन्ट बिक्ने छ भनेर त्यो केही पत्रकार छन् क्या फेरि युट्युबर, ती चाहिँ वास्तवमा युट्युबै हुन् क्या। अनि तिनैसँग गाँजा खायो, तिनैसँग, अनि अरू केही छैन, खालि दुर्गे खालि दुर्गे खालि दुर्गे भने जस्तो त्यो जगल्टै नि, अरू कुरा केही छैन, अरू कुरा केही छैन। त्यो अर्को त्यो गौतम पागल, अर्को त्यो भाङ्गाजी भन्ने अर्को पागल, त्यो नक्कली नागरिक र टिबेटियन नागरिक, ज्ञानेन्द्रको पैसा खायो, ज्ञानेन्द्रको पैसा खायो, त्यसका हजुरबाबुले बनाइदिएको देश हो।
आङ्काजीले तपाईँमाथि आरोप लगाएका छन्।
त्यो छ नि त्यो टिबेटियन, त्यसका बाउले बनाइदिएको देश हो कि पृथ्वीनारायण शाहले बनाइदिएको?
त्यस्ता पागलहरूलाई ल्याएर उपचार गरिदिनु पर्यो बिएनसीमा।
होइन, पैसा छैन भने आउनु न, म उपचार गरिदिन्छु। अनि मेरो बेइज्जत गर्ने।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ महाकाल बाबा हुनुहुन्छ। बाबा नमस्ते, स्वागत छ।
नमस्कार नमस्कार
बाबाजी। तपाईँले कुनै घटना हुनुभन्दा अगाडि र कोही नयाँ व्यक्ति तपाईँसँग भेटिनुभन्दा अगाडि तपाईँलाई अग्रिम जानकारी हुन्छ, अग्रिम सङ्केतहरू मैले प्राप्त गर्छु भनेर भन्दै गर्दा अस्ति भर्खरै दुबईमा फाँसीको सजाय पाएका दुईजना युवाहरूलाई नेपाल ल्याउँदै गर्दा दुर्गा प्रसाईलाई विवादमा पारियो। दुर्गा प्रसाईले भन्दैछन् म एउटा माध्यम मात्रै हुँ, मेरो बोली मात्रै हो, तर आम जनताले सहयोग गरेको भनेर भन्दा भन्दै त्यहाँनिर प्रेस मिट गरेर दुर्गा प्रसाईलाई खेदो खनेको छ। अहिले यो घटना हुनुभन्दा अगाडि तपाईँलाई कुनै सङ्केतहरू आयो कि आएन, के छ?
होइन, यस्तो छ, अब दुर्गा प्रसाईलाई आउने सङ्केतहरू मलाई आएको हो, तर मैले यो कसैलाई भनिनँ। अब कसलाई भनेर कसलाई सुनाउने, आफ्नो बिनौरा कति कहने भने जस्तै अब दुर्गा प्रसाईले चाहिँ नि यो काम भनेको गरेको सराहनीय काम हो। उहाँले पैसा हाल्नु भएको छैन, मैले हालेको पनि छैन भन्नुभएको मैले सुनेको छु। अब उहाँले चाहिँ नि गर्न सक्ने क्षमता, उहाँ जान सक्ने क्षमता, उहाँ गएर चाहिँ नि मान्छेहरूलाई भेट्न सक्ने क्षमता उहाँमा देखियो, उहाँमा थियो र उहाँ जानुभयो। उहाँले चाहिँ नि अब मृत्युदण्ड पाएका हाम्रा नेपाली युवाहरूलाई उहाँले छुटाएर ल्याउनु भयो। यो नराम्रो काम त होइन नि, यो धेरै राम्रो काम हो नि। अब पैसा अरूले हाल्नुभयो, उहाँहरूलाई पनि धेरै राम्रो काम गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। दुर्गा प्रसाईलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। अब दुर्गा प्रसाईले नराम्रो काम गर्न खोजेको छैन, उहाँलाई नराम्रो नबनाइयोस्, उहाँले पैसा हाले होइन होला।
पैसा हालेर पनि ल्याउन सक्ने क्षमता भएको व्यक्ति चाहिँ हो।
व्यक्ति चाहिँ हो। गुरु, तपाईँलाई यो सङ्केत चाहिँ आयो भनेर भन्नुभयो, कसरी आयो गुरु? तपाईँले सपना देख्नुभयो या दुर्गा प्रसाईको बारेमा केही सपनाहरू देख्नुभयो कि उनलाई?
होइन, यस्तो छ कुरो, कस्तो छ भने हजुरको अब दुर्गा प्रसाईले यी यस्ता कार्यहरू गरिराख्नुहुन्छ, यस्तो आइरहन्छ। आइराख्दाखेरि अब दुर्गा प्रसाईं चाहिँ तपाईँको गइराखेको मैले देखेँ, बाहिर गइराखेको देखेँ, कसैको उद्धार गर्न गइरहेको देखेँ।
ए
अब यो चाहिँ नि मैले के देखेँ भनेर मैले सोचेँ पनि, अब उहाँ त गइराखेको मान्छे हो, हेरिराखेको मान्छे, सुनिराखेको मान्छे, अब उहाँ त त्यही झल्को मलाई आयो होला या त जे होस्, तर उहाँ जानुभयो, गर्नुभयो होइन, सङ्केत चाहिँ मलाई दिएको हो, दिएको थियो।
ए दुर्गा प्रसाईले आम जनताले भनिरहेका छन् कि दुर्गा प्रसाईको अभियान ठिक छ, दुर्गा प्रसाईं एउटा दुखी गरिब असहायका भगवान नै बनेर अहिले आएका छन्, कसैले उपचार पाएका छैनन्, थिएनन्, उपचार दुर्गा प्रसाईं कहाँ गएर उपचार पाएका छन्। दुर्गा प्रसाईमाथि नै त्यो किन यसरी पछाडि लागिरहेका होलान् ती व्यक्तिहरू त?
यस्तो हो, अब जसले गर्छ त्यसलाई गर्न नदिने चलन यहाँ हो होइन। त्यो कारणले गर्दाखेरि जो अगाडि बढ्छ उसलाई अगाडि बढ्न नदिने चलन पनि हो। अब एक त हाम्रो भीमसेन थापा प्रधानमन्त्रीको श्रीमतीले चाहिँ नि सती जाँदाखेरि दिएको श्रापले सतीको श्राप भनेर चिनियो हाम्रो राष्ट्रलाई। यहाँ उखानै छ, सतीले सरापेको देशमा जसले राम्रो गर्न खोज्छ त्यसको राम्रो मानिँदैन भनेर भन्ने चलन पनि छ र त्यस्तै भइ पनि राखेको छ। अब दुर्गा प्रसाईं दुर्गा प्रसाईं दुर्गा प्रसाईं भन्नुहुन्छ। अब उहाँले चाहिँ नि कतिवटा भिडियोमा अब भन्नुभएको छ, मैले पनि हेरेको छु, सुनेको छु। अब धेरै मान्छेहरूले चाहिँ नि मसँग कुरा गर्दाखेरि उहाँले चाहिँ नि हाम्रा अब भनौँ न अग्रज माननीय राजनीतिज्ञ अब प्रचण्ड यस्तै को कोलाई ल्याएर घरमा अब मासु भात खुवाउनु भयो, मार्सीको चामल, खसीको मासु भात। अब म त माछा मासु पहिले खान्थेँ होला कुनै समयमा, अहिले त अब मेरो माछा मासु जाँड रक्सी छैन, चल्दैन, चलाउनु पनि भएन। अनि तपाईँको त्यो खाएको कारणले चाहिँ नि मार्सी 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 भनेको सुने। अनि मैले मार्सी भनेको चाहिँ के हो, को हो भनेको अहिले चाहिँ नि दुर्गा प्रसाईं चाहिँ नि मार्सी नामले भित्रभित्र भुइँ मान्छेमा प्रचलित हुनुहुँदो रहेछ। हेर्नु, सबैले मार्सी भनेर उहाँलाई सम्बोधन गरेको मैले सुने, देखेँ, तर दुर्गा प्रसाईलाई अन्यथा नलागोस् होइन। मैले सुनेको कुरा, मैले देखेको कुरा, मैले चाहिँ नि अब चारैतिरबाट मार्सी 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 भनेको चाहिँ को हो के हो भन्दाखेरि अब त्यो मार्सीको चामल र अब खसी काटेर खाएको भातको अब चर्चाहरू बढी भएको कारणले उहाँको नामै मार्सी राख्दै रहेछ अहिले। अब मार्सी भनेपछि को हो भन्दाखेरि दुर्गा प्रसाईं, यसरी प्रचलित हुँदै जानुभएको छ। भोलि फ्युचरमा हजुरलाई मार्सी भनेर चिन्नेछन्, हजुर अन्यथा नमान्नु होला, मलाई गाली पनि नगर्नु होला, मबाट कुनै गल्ती भएमा क्षमा दिनु होला भनेर मैले हजुरसँग माफ पनि मागेँ।
कहिलेकाहीँ तपाईँले दुर्गा प्रसाईसँग भेट्नु भएको छ कि छैन त? मार्सी भात खानु भएको छ कि छैन? मार्सी चामलको भात
छैन, मैले भेटेको
दुर्गा प्रसाईलाई भेट्नु भएको छ?
छु, म गएर भेटेर नमस्कार गरेर मैले गएर भेटेको छु, तर धेरै लामो कुराहरू उहाँसँग गरेको छैन। उहाँको कुरा मैले सुनेको छु, उहाँले मेरो कुरा सुन्नु भएको छैन, सुनाउने मौका पनि मैले पाएको छैन। कुनै बेला उहाँले मौका दिनुभयो भनेदेखि मेरो आफ्नो भावना र मैले देखेको कुराहरू उहाँलाई पक्कै पनि सुनाउने छु। यो अनुहारलाई हजुरले पनि चिनिराख्नु होला।
जस्तै फाँसीको सजाय पाएर जस आम नेपाली मिलेर नेपालमा फर्काइयो, उनी एयरपोर्ट आउँदाखेरि ती पीडितहरूबाट पनि दुर्गा प्रसाईलाई त्यहाँनिर बोलाइयो, दुर्गा प्रसाईले नेपाली झन्डा लगाएर उहाँहरूलाई स्वागत पनि गर्नुभयो होइन? र केही दिन पछाडि त्यसको भोलिपल्ट नै गएर त्यहाँनिर दुर्गा प्रसाईबाट हामीले केही पनि पाएनौँ, दुर्गा प्रसाईं नै गलत नै हुन् भन्ने एउटा टाइपले पीडितहरू पनि बोलिदिनु भयो क्या।
अब त्यही पीडितहरू चाहिँ नि मेरो छोरा एक्लो छोरा बचाइदिनु पर्यो भनेर गएर आमा रोको, गएर बाउ रोको, दुर्गा प्रसाईकोमा दुर्गा प्रसाईसँग रोको भिडियोहरू पनि छन् होइन।
छन्
अनि अब दुर्गा प्रसाईले उहाँबाट चाहिँ उनीहरूले उद्धार गरेर ल्याउँदाखेरि यहाँनिर एसपीले सलाम ठोकेको एयरपोर्टमा, हाम्रो प्रहरीहरूले उहाँलाई स्वागत सत्कार गरेको पनि भिडियोहरू छन् होइन।
छन्
यसमा अब गलत कसलाई भन्नु, दुर्गा प्रसाईलाई गलत भन्नु, बचाएर ल्यायो नराम्रो काम गर्यो भन्नु।
भन्नु।
अब यो चाहिँ नि हजुरको उहाँले त राम्रो काम गर्नुभएको, हाम्रो देशका युवालाई उहाँले बचाएर ल्याउनु भयो, उहाँ जाल झेल केमा गरेर चाहिँ नि विदेशमा हेर्नु, अब त्यो अप्ठ्यारो स्थितिबाट ल्याउनु भयो, उहाँलाई त धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट दुर्गा प्रसाईलाई।
भने पछाडि ती पीडितहरूलाई चाहिँ केही व्यक्तिहरूले दुर्गा प्रसाईको विरोधीहरूले चाहिँ उचालेर चाहिँ त्यसरी प्रेस मिट गर्न लगाइएको हो त?
अब यो विषयमा के भन्न सकियो भनेदेखि तपाईँको यो पनि हुन सक्छ, यो पनि हुन सक्छ, दुर्गा प्रसाईको प्रगतिको रुकावट गर्न खोज्ने व्यक्तिहरूले त्यो गरेको पनि हुनसक्छ। अब दुर्गा प्रसाईले पनि अब धेरै उग्र भएर पनि बोल्नुहुन्छ। अब यो कुरा मन नपराउनेहरू हुनुहुन्छ होला कति, होइन, उहाँहरूले गरेको पनि हुनसक्छ। यसमा अब पीडित पक्षले बुझेर कुन कुरा सही हो उहाँहरूले चाहिँ सही र सत्य बोल्नुपर्छ। दुर्गा प्रसाईले गलत गरे भए दुर्गा प्रसाई गलत, अब अरू उहाँलाई सहयोग गर्ने राम्रो छ भने उहाँहरूको राम्रो।
होइन, दुर्गा प्रसाईं गलत भनौँ भने त दुर्गा प्रसाईले प्रष्ट भनिरहेका छन् कि उनले एउटा स्ट्याटस पनि लेखेको अवस्था थियो, आम जनतालाई धन्यवाद पनि दिएको अवस्था थियो, ब्लड मनी तिरेर नेपाल ल्याउन सफल भइयो भनेर आम जनतालाई धन्यवाद दिनुभएको थियो। मैले गरे होइन, मैले पैसा हालेको छैन पनि भन्दै हुनुहुन्थ्यो दुर्गा प्रसाईले, होइन? त्यति भन्दा भन्दै पनि अब आम जनतामा यसरी भ्रम फैलाउन खोजिन्छ, होइन? काम गर्दा गर्दै अब जस्तै दुर्गा प्रसाईले नै भनिहाल्नु भयो नि, मलाई अब जति काम गर्दा पनि मैले जस पाइनँ, म अब काम गर्दिनँ, अब यसरी सहयोग गर्दिनँ पनि भनेर भनिहाल्नुभयो।
अनि
भनिसके पछाडि अब यो दुखी पीडितहरूलाई चाहिँ अलिकति समस्या पारेकै जस्तो देखिएन र?
अब भोलि अब हेर्नु, अब भोलिको डेटमा त्यहाँ अरू पनि घटना घट्छन्, अझै कति पेन्डिङमा होलान् त्यहाँनिर, कति थुनामा होलान्, मृत्युदण्ड अझै पनि पाइरहेका व्यक्तिहरूलाई थुनामा राखिरहेका होलान्।
हो हो
अब कति नेपाली चेलीहरू बिजोग छन् हेर्नु, अब उनीहरूको चाहिँ नि अब काम गर्ने ठाउँका मान्छेहरूको दबाब, हरेक चिजहरू। अब ऊ व्यक्ति अब म गएर कसैको उद्धार गर्दिनँ भन्ने कुरा पनि सुनियो।
हो होइन होइन।
अब के यो राम्रो सब्जेक्ट त होइन, अब राम्रो विषय होइन। अब यो कुरा चाहिँ नि दुर्गा प्रसाईं हजुरले बोल्नु भएन, मान्छेले विरोध गरे पनि जे गरे पनि हजुरले गरिराख्नु भएको सराहनीय काम हो। यो चाहिँ नि आगामी दिनहरूमा पनि गएर गर्नु पर्यो भनेर मेरो अनुरोध छ। यसमा हजुरले अन्यथा नसोच्नु होला विरोध आयो भनेर। जो मान्छे चाहिँ प्रख्यात हुँदै जान्छ उसैको चाहिँ नि विरोध हुँदै जान्छ। यो कुरा चाहिँ नि हजुरले मनमा राख्नु होला।
तपाईँ एउटा धर्मगुरु भएको नाताले जुन दुर्गा प्रसाईको जुन यो अभियान छ, यो अभियान कसरी चल्ला, कसरी बढ्ला अगाडि, या साँच्चीकै दुर्गा प्रसाईले जुन अहिले गरिरहेका छन्, दुखी गरिबको सेवा गरिरहेका छन्, यो पछिसम्म यो निरन्तरता त्यसरी नै बढ्ला कि नबढ्ला त तपाईँको भित्री अन्तरात्माले के भन्छ?
यो कुरा चाहिँ नि एक दिन म दुर्गा प्रसाईको घरमा गएँ, गएर दुर्गा प्रसाईलाई हजुरलाई म केही कुरा गर्न चाहन्छु भनेको उहाँले अब उहाँलाई फुर्सद भएन या त मलाई चिन्नु भएन, मान्नु भएन, होइन, उहाँले त्यो मेरो कुरालाई ध्यानले सुन्नु भएन। अब उहाँको अभियान कसरी चल्ला, के गरी चल्ला, कसरी चलाउनु पर्ला भन्ने विषयमा मैले देखेको कुरा मैले भन्न चाहन्छु, होइन। अब उहाँलाई नै भन्न चाहन्छु म कि उहाँले मलाई भेट्नु पर्यो, समय दिनु पर्यो र मसँग बसेर कुरा गर्नु पर्यो। र उहाँले यो कुरालाई चासो राख्नुभयो भनेदेखि मलाई भेट गरेर अनि उहाँलाई म यो कुराहरू भन्न चाहन्छु, राख्न चाहन्छु। अब उहाँले गरेको अभियान अब राम्रो लाग्नेलाई पछि लागेका छन्, नराम्रो लाग्नेलाई त्यसको विरोध गरेका छन्। अब यो विरोध र उहाँको सपोर्ट र विपोर्टमा चाहिँ नि के भएर चाहिँ नि मान्छेहरू लागे।
होइन, विरोध फेरि दुर्गा प्रसाईको अहिलेको कामलाई हेरेर चाहिँ जुन अस्ति जुन विदेशबाट ल्याइएका ती दुईजना पीडितहरूको यो उसलाई हेरेर चाहिँ आम जनताले चाहिँ दुर्गा प्रसाईं सही हो र ती विरोध गर्ने व्यक्तिहरूलाई मात्रै कमेन्टमा एकदम गाली नै गाली गरेको अवस्था हामीले देख्यौँ, होइन त?
हजुर,
भनिसके पछाडि अहिले त्यो कमेन्टको आधारले पनि भन्ने हो भने साँच्चीकै नै ती पीडितहरूलाई उचालेर चाहिँ प्रेस मिट गर्न लगाइएको हो भनेर अहिले जो बुझ्न सक्छौँ हामीले चाहिँ, होइन र?
दुर्गा प्रसाईं भनेको तपाईँको दुर्गाको एउटा शक्ति बोकेको व्यक्ति हो। म पनि तपाईँको कालोका काल महाकाल र दुर्गा, यो दुवैको शक्ति ममा छ र मैले हेर्दाखेरि दुर्गा प्रसाईको नाम पनि दुर्गा, उहाँलाई पनि दुर्गाको शक्ति प्राप्त छ। दुर्गाको शक्ति प्राप्त भएको व्यक्ति बलियो र तपाईँको हरेक कुरामा उसले गर्न सक्ने, खेल्न सक्ने क्षमता हुन्छ। अनि अब विरोध गर्नेहरूले गर्छन्, केही छैन। दुर्गा प्रसाईं भनेको यो कामको लागि चाहिँ नि उहाँ चाहिँ नि एउटा भनिन्छ नि अब हिरो, उहाँ चाहिँ नि हिरो नै हो यो कामको लागि है। सबै कामको लागि भनेर म भन्दिनँ, जुन काम यो गर्नुभएको छ विदेशबाट उद्धार, यो कामको लागि चाहिँ उहाँ हिरो हो।
अब जस्तै ती पीडितहरू छन् नि, जसरी अहिले उनलाई महसुस त भयो होला एउटा दुर्गा प्रसाईले रोजगार पनि दिन्छु भनेर भनिरहेका थिए, यो हेर्दै गर्दा ती पीडितहरूको पनि एउटा रोजगार, एउटा पेट पाल्ने बाटो एउटा रोकिएको हो कि या ती उचाल्ने व्यक्तिहरूले रोकिदिएका हुन् कि, के लाग्छ तपाईँलाई?
त्यो उचाल्ने व्यक्तिहरूले रोकिदिएको हुनसक्छ, रोकेको हुनसक्छ, रोकेको हुनसक्छ।
रोकेको हुनसक्छ। अब भने पछाडि ती व्यक्तिहरूले अहिले गल्तीको महसुस गरेर एकचोटि दुर्गा प्रसाईलाई माफी मागेर फेरि त्यो रोजगार पाउने सम्भावना छ होला कि नहोला त?
हुन्छ, दुर्गा प्रसाईले माफ पनि दिन्छन्, उहाँले रोजगार पनि दिन सक्ने क्षमता भएका व्यक्ति हुन्, उसँग त्यो पावर छ, उहाँसँग वार्ता गर्नु पर्यो,
तर माफी माग्न चाहिँ जानु पर्यो। हामीलाई चाहिँ यसरी यिनी व्यक्तिहरूले चाहिँ हामीलाई उचालेर चाहिँ यसो यसो गर्न लगाए, यसरी चाहिँ माफी माग्नु पर्यो नि त।
त्यो भन्न जानु पर्यो, जानु पर्यो, उहाँ कहाँ जानु पर्यो। उहाँको गल्ती छैन होइन, त्यो कारणले उहाँले माफ दिनुहुन्छ। उहाँ गलत व्यक्ति भएदेखि त तपाईँको सारा नेपाली खनिहाल्थ्यो नि उहाँमाथि।
त्यही त नि
अनि तपाईँको उहाँको चाहिँ नि रोजगार दिन सक्ने क्षमता पनि छ, मान्छेहरूले उहाँले रोजगार दिइ पनि राख्नु भएको छ, उहाँले मान्छेहरूलाई सबै कुरो गरिदिनु भएको छ, राम्रो काम गर्नुभएको छ भन्ने मेरो चाहिँ बुझाइ छ।
छ। हस् गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।